ओहो, के छ दाजु खबर? धेरै पछि देखियो त। कहिले पनि नआउने मान्छे आज एक्कासी आउनुभयो त। ए, पैसा चाहियो? ए, अनि के समस्या परेको थियो नि त्यस्तो? अब छन् त छ त नि दाजु, खै हेर्नु न, मलाई पनि घर नपठाइ नआउने भएको छ। अब समस्या हुन्न भने म अर्को महिना चाहिँ दिन्छु नि त, हुन्न? ओहो दाजु आइपुग्नु हो? मैले तपाईँलाई नै सम्झिरहेको थिएँ, अब दाइ आउनुहुन्छ होला भनेर। स्यालेरी पनि आएको क्यारे, तर समस्या भन्नु पऱ्यो क्या त, विडम्बना भन्नु पऱ्यो। तपाईँलाई फेरि यसपालि दिन नसक्ने भयो, माइन्ड नगर्नु ल। अर्को महिना चाहिँ म तपाईँलाई कन्फर्म दिन्छु। ओहो दाजु आइपुग्नु भयो? सन्चै हुनुहुन्छ? के हो तपाईँ त यसपालि त एकदम खुसी देखिन्छ त, हँसिलो देखिन्छ त। मैले तपाईँलाई नै सम्झिरहेको थिएँ, अब यसपालि चाहिँ तपाईँलाई दिनु पऱ्यो भन्ने सोचिरहेको थिएँ। जहिले पनि समस्यै समस्या परेको छ, हेर्नु न। चाहियो नि दाइ, साह्रै गाह्रो परेको छ, चाहियो नि, के गर्ने? मलाई दिनुहुन्छ र? अनि तपाईँलाई चाहिँदैन? Thank you दाइ यार, मैले दिन सकिनँ, त्यसको लागि चाहिँ म एकदम लज्जित छु। तपाईँले दुःखमा साथ दिनुभयो, तपाईँलाई thank you है। के छ साथीहरू, यस्तै घटनाहरू सुन्नमा आउँछ, देख्नमा आउँछ, घर गाउँतिर, परदेशतिर, स्वदेशतिर देख्नमा आउँछ। आफूलाई समस्या पर्दाखेरि चाहिँ अरूबाट नपाउने होइन, अनि विश्वास गरेको मान्छेले पनि नदिने, यो दिनमा दिन्छु, अर्को दिनमा दिन्छु, अर्को महिनामा दिन्छु भन्दै झुलाउने, दिन नखोज्ने साथीहरू, आफन्तहरू होइन। तर आफैलाई पर्दाखेरि चाहिँ तडपिने के, ओहो के गर्ने होला, कसो गर्ने होला भनेर तडपिने मान्छेहरू, र जो मान्छेलाई सहयोग गरेको छैन त्यही मान्छेको हातबाट सहयोग थाप्न पर्ने यस्तो साथीहरू पनि कोही हुनुहुन्छ? तपाईँलाई त्यस्तो परेको छ? महसुस गर्नुभएको छ कहिले? यस्तो दिन आउन सक्छ। आफ्नो समस्या चाहिँ ठुलो जस्तो अनि अर्काको समस्या चाहिँ केही पनि होइन जस्तो क्या, त्यस्तो आउन सक्छ। तर त्यस्तो दिन नआओस्। छ भने छ, दिन सक्छु। यदि छैन भने छैन, म दिन सक्दिनँ भनिदिनुहोस्। तर आशमा चाहिँ नराख्नुहोस् कसैलाई पनि। भोलि दिन्छु, पर्सि दिन्छु, अर्को महिनामा दिन्छु त कदापि नभन्नु। तपाईँलाई दिन मन छैन भन्नुहोस्, म दिन सक्दिनँ, अथवा समस्या छ मलाई नै, म तपाईँलाई दिन सक्दिनँ, माफ गर्नु होला। अथवा कसरी भन्नुहुन्छ, म पैसा दिन्न भन्नुहोस् क्या, सिधै भन्नुहोस्। त्यो मान्छेले अर्को धारणा बनाउँछ, अन्त्य खोज्छ। र तपाईँले कसैलाई विश्वास दिलाउनु भयो भने उसको आश मर्छ नि, तपाईँले दिनु भएन भने। तपाईँप्रतिको विश्वास गुम्छ नि, यदि तपाईँले उसलाई भर गरेर पनि दिनु भएन भने। त्यही भएर कसैलाई आर्थिक प्रलोभन नदेखाउँ, कसैलाई सहयोगको प्रलोभन नदेखाउँ, सहयोग गर्छु भनेर वचन नदिनु। यदि वचन दिनु छ भने पुरा गर्नु। बरु छैन सक्दिनँ भनेर गर्न सक्नुभयो भने चाहिँ त्यो बेटर हुन्छ क्या। तर छ गर्न सक्छु भनेर गर्नु भएन भने चाहिँ त्यो गलत हुन्छ। ठुलो आशा राखेको हुन्छ नि मान्छेले, फलानाले मलाई यति सहयोग गर्छ, यति चाहिँ गर्छ होला भनेर एउटा प्लान बनाएको हुन्छ, सपना सजाएको हुन्छ नि। अनि त्यही समयमा माग्न जाँदाखेरि पाइन्छ भनेर हात फैलाउन जाँदाखेरि पाइएन भने के हुन्छ क्या, त्यो त पीडितलाई थाहा हुन्छ नि। त्यतिखेर मरौँ कि बाँचौँ भन्ने स्थितिमा पुग्न सक्छ क्या मान्छे। त्यही भएर कसैलाई पनि आश नदेखाइदिनु होला, आश दिने काम नगर्नु होला, भ्रम छर्ने काम नगर्नु होला। तपाईँको सानो भ्रमले गर्दाखेरि, तपाईँले सानो आशा टुटाइदिँदाखेरि अरूको जिन्दगी बर्बाद हुन सक्छ, अरूको सपना चकनाचुर हुन सक्छ। त्यसैले सक्छु, ओके, कति सक्छु यति, कहिले सक्छु यो दिनमा, सक्दिन सक्दिन, कति पनि सक्दिन सक्दिन, यसरी क्लियर कट गरिदिनु भयो भने मान्छेहरूलाई समस्या हुँदैन, नत्र समस्या पर्छ। कोही मान्छेलाई आश दिँदाखेरि यति दिन्छु, यो दिनमा दिन्छु भनेर तपाईँले आशा देखाइदिनु भयो भने समस्या पर्न सक्छ, दिनु भएन भने। दिनुभयो भने त फेरि समस्यामा त सानो चिज पनि सहयोग गरेको मान्छे जिन्दगीभरि बिर्सिँदैन मान्छेले। तर दुःखमा पीडामा सानो सहयोग पनि ठुलो भइदिन्छ। कहिलेकाहीँ 1 लाखले गर्न नसकेको काम 10 रुपियाँले गरिदिन सक्छ। त्यो 10 रुपियाँ पनि ठुलो बहुमूल्य बनिदिन सक्छ। तपाईँको वचन पनि पक्का हो कि होइन तपाईँले तपाईँलाई निर्धारण गर्ने कुरा हो। त्यसैले कसैलाई पनि वचन दिने काम नगरौँ, कसैले कसैलाई आश दिने काम नगरौँ, कसैले कसैलाई विश्वासघात गर्ने काम नगरौँ। तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्नुहोला। Thank you.